दीपक बानिया, उहाँ हुनुहुन्छ बुद्ध माध्यमिक विद्यालयको प्रधान अध्यापक। उहाँ विगत 20 वर्षदेखि पठन पाठनमा आबद्ध व्यक्तित्व हुनुहुन्छ र उहाँको विशेष रुचिको विषय छ यात्रा। उहाँ यात्रा गर्न धेरै मन पराउने व्यक्तित्व हुनुहुन्छ। बानिया महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
हस्, धन्यवाद।
एउटा आरोप छ हाम्रो यो सरकारी विद्यालयको शिक्षकहरूले विद्यार्थीहरूलाई पढाएनन् भन्ने चाहिँ केही मानिसहरूले आरोप लगाउनु भएको छ, के भन्नुहुन्छ? मैले के लाग्दैन है?
मलाई त्यस्तो लाग्दैन। तपाईँले भनेको जस्तो आरोप लगाउने, अब कामै नगर्नेलाई त आरोप लगाउँछन् होइन, काम नगर्ने वर्ग पनि होला, बसेर खाने वर्ग पनि होला, केही नगरी खाने वर्ग पनि होला, पेसालाई माया नगर्ने वर्ग पनि होला। तथापि पनि त्यो बिचमा तपाईँले धेरै विद्यालयहरू देख्नु भएको होला। अब विद्यार्थी नै नभएको विद्यालय त आफ्नो ठाउँमा होला होइन, हिजोको परिस्थिति र आजको परिस्थिति बेग्लै छ भने अहिले विद्यार्थी भएको विद्यालय पनि हेर्नुहोस्, त्यहाँको पठन पाठन हेर्नुहोस्, स्थानीयलाई सोध्नुहोस्, तपाईँले जति पनि स्टेक होल्डरहरू हुन्छन् तिनीहरूलाई सोद्धाखेरि थाहा भइहाल्छ नि त। अहिले तपाईँ हेर्नुहोस्, विद्यार्थीहरू प्राइभेट इन्स्टिट्युसनभन्दा गभर्मेन्ट इन्स्टिट्युसनमा आकर्षण हुने एकदम लामबद्ध तरिकाबाट आइरहेको परिस्थिति छ।
यसलाई अर्को शब्दबाट, अर्को भाषाबाट भन्नुपर्दाखेरि सरकारी विद्यालयमा त्यहाँका चाहिँ विद्यार्थीहरू चाहिँ एकदमै सक्रिय हुन्छन् भन्ने भनाइ आएको छ विज्ञहरूबाट। अनि यसको विपरीत हाम्रो शिक्षकहरू चाहिँ निष्क्रिय, विद्यार्थी सक्रिय, शिक्षक निष्क्रिय। यसमा अझै पनि चिन्तन गरौँ।
त्यसो पनि होइन, विद्यार्थी सक्रिय शिक्षक निष्क्रिय त्यो पनि भन्न मिल्दैन। यसमा के हुन्छ भने तपाईँले एउटा चाइनिज भनाइ त सुन्नुभयो होला होइन, त्यहाँ के भनिन्छ भने यदि शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, अनि शिक्षक सुत्यो भने विद्यार्थी मर्छ भन्ने भनाइ सुन्नुभएको छ नि। यसको तात्पर्यता के होला त?
मजाले।
यदि शिक्षकले आफू कामप्रति उत्तरदायी छैन भने अब मान्छे विशेष विशेषता हुन्छ। हेर्नुहोस्, अब तपाईँ पनि यो उमेरसँग आइसक्नु भएको छ, विभिन्न सङ्घ संस्था विद्यालय प्राइभेटदेखि लिएर गभर्मेन्ट स्कुलहरू पनि भिजिट गर्नुभयो होला होइन, विदेशमा पनि पढ्नु भएको रहेछ, एकदम खुसी लाग्यो, त्यहाँ पनि हेर्नुभयो होला। तर यहाँ हाम्रो नेपाल आफ्नै परिवेशमा यहाँसम्म आइपुगेको देश हो होइन, यसको आफ्नै एउटा स्पेसियालिटीहरू छन्। तपाईँ हेर्नुहोस्, यो गभर्मेन्ट स्कुलमा पढ्ने र प्राइभेट स्कुलमा पढ्ने पहिला विद्यार्थीहरूको प्यारेन्ट्सहरूलाई दाँच्नुहोस्। दाँच्दाखेरि फर्स्ट भने के छ भने तपाईँ नेपालमा प्राइभेट इन्स्टिट्युसनहरूमा पनि जसले पैसा तिर्न सक्छ, जसले हाइली पे गर्न सक्छ, त्यस्ता त्यस्ता विद्यार्थीहरू पढिरहेका हुन्छन् नि होइन। तपाईँ गभर्मेन्ट स्कुलमा हेर्नुहोस् त, आधी पेट खाएर विद्यार्थीहरू पैसा त कसैले तिर्नु पर्दैन, तथापि पनि बिचमा ड्रप आउट हुने केस पनि छ। किन भन्दा घरमा खुवाउनु पर्ने, विभिन्न क्रियाकलापमा संलग्न हुनुपर्ने उनीहरूको आफ्नै एउटा उत्तरदायित्व पनि छ क्या। त्यस कारणले त्यो एउटा पाटो छ भने अर्को पाटो शिक्षकले पढाउँदैनन् होइन, शिक्षकले पढाउँछन् तर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा मात्रै अलिकति जोड दिनुपर्ने छ। विभिन्न रिफ्रेसमेन्ट ट्रेनिङहरू भइराखेको हुन्छ, त्यो रिफ्रेसमेन्ट ट्रेनिङलाई कसरी कक्षा कोठाभित्र शिक्षकले ल्याउन सक्छ भन्ने कुरा हो। अब इन्ट्रेस्टको कुरामा विद्यार्थीको इन्ट्रेस्ट के छ, रुचिका कुरा के छ, पढ्ने रुचि छ कि अर्को रुचि छ कि कथा सुन्ने रुचि छ कि भलिबल खेल्ने छ कि फुटबल खेल्ने छ कि आफ्नो रुचि अनुसारको हुन्छ। अब त्यो आरोप चाहिँ तपाईँले लगाएको आरोप मलाई चाहिँ यो होइन, अलिक प्रश्नले त तपाईँले लगाए जस्तो सोध्छौँ नि त हामी त होइन।
मैले लगाएको होइन यो आरोप।
र हुन त तपाईँले एउटा प्रतिनिधि प्रश्न गर्नुभयो यो होइन, यसमा
मैले लगाएको होइन यो आरोप। मैले नागरिककै प्रश्न मैले बोलिदिएको मात्रै हो।
तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रश्नप्रति। तथापि पनि अब मैले अहिलेसम्म 4वटा गभर्मेन्ट स्कुलमा पढाएर आइसकेँ, मैले कुनै पनि विद्यालयमा शिक्षकले ठग्छन् पढाउँदैनन् भन्ने देखाएको छैन। अब त्यो बाहेक अरू सबैको त प्रतिनिधित्व त अब कसरी थाहा हुन्छ र मलाई? म 10 बजीदेखि 4 बजीसम्म एउटा विद्यालयमा बस्छु होइन, थाहा हुँदैन नि त।
दीपक बानिया महोदय, यो हाम्रो सरकारी विद्यालयबाट निजी विद्यालयहरूले सिक्नुपर्ने कुराहरू के के छन्?
हजुर, धेरै कुरा छ नि। फर्स्ट अफ अल त इन्फ्रास्ट्रक्चरै हो, बोर्डिङले इन्फ्रास्ट्रक्चरमा बिल्डअप गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले अहिले यही वरिपरिको विद्यालयहरू हेर्नुहोस्, टिनमा राखेर गर्मीले प्याक प्याक पाकेर बसिरहेछन्, त्यही पनि धेरै हुँदैनन्। त्यहाँ फोहोर पनि त्यहीँ भित्तातिर हुन्छ, अर्को चिज त्यहीँ भित्तातिर हुन्छ। How to take money, त्यो पनि अब हुन त उनीहरूले पनि अभिभावकलाई कन्भिन्स गराएर ल्याएको छन्, त्यसमा ठुलो कुरा छैन होइन। कन्भिन्स गराउँदाखेरि पनि पैसा त लिइरहेको हुन्छन्, पैसामा त्यो एक किसिमको त्यो it's like a business क्या, व्यापारै हो क्या, प्राइभेट इन्स्टिट्युसन भनेको व्यापारै हो। अब यो व्यापारमा त अब तपाईँ आफै विचार गर्नुहोस्, व्यापार भने के हुन्छ? राम्रो व्यापार भएन भने घाटा हुन्छ, व्यापार राम्रो भने नाफा हुन्छ, त्यही नै होइन।
केही सरकारी विद्यालयको प्रहरूले मलाई कुराकानी सेयरिङ गर्नुभएको छ। हाम्रो यो सरकारी विद्यालयका शिक्षकहरूलाई नियन्त्रण गर्न अलिकति गाह्रो छ, अलिकति कठिन छ भनेर उहाँहरूले आफ्नो कुरा मलाई बाँड्नु भएको छ। यहाँको अनुभवले के भन्छ?
यसो हुन्छ, त्यसमा त इम्पोर्टेन्ट कुरा फ्याक्टर भनेको नेतृत्वदायी भूमिका नै हो फर्स्ट अफ अल होइन। प्रत्येक स्कुलमा एकजना प्रिन्सिपल हुनुहुन्छ अथवा उहाँले विभिन्न समितिहरू गठन गर्नुभएको हुन्छ है। त्यो गर्दाखेरि अब मलाई अब तपाईँले अहिले विद्यालय पनि घुमिहाल्नुभयो, तपाईँले विद्यालयमा घुम्दाखेरि के पाउनुभयो त? अब सबै शिक्षक पाउनुभयो कि पाउनु भएन? यो प्रश्नको उत्तर भनिदिनुहोस् त तपाईँले मलाई।
सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ, सबै हुनुहुन्छ भनेपछि अब यसको आफ्नै किसिमको यसको चाहिँ कसरी स्मुथली विद्यालय चलिरहेको छ भन्ने कुरा थाहा पाउनुभयो नि। यो जसले चाहिँ तपाईँलाई त्यस्तो आरोप लगाउनु भयो, त्यस्तो कुरा सेयर गर्नुभयो, सम्भवतः उहाँले गर्न सक्नु भएन पनि होला। म त्यो अब व्यक्तिगत रूपमा त सबै कुराको दोष लिन सक्दिनँ होइन। त्यो उहाँहरूले गरेको कुरा विषयवस्तु चाहिँ अब कसरी रह्यो भन्ने कुरा त्यो उहाँहरूलाई थाहा होला। अब हुनसक्छ उहाँहरूले अब राम्रोसँग कन्भिन्स गराउन सक्नु भएन होला आफ्नो साथीहरूलाई। एउटा टिम हो नि त, फ्रेमिङ हो क्या विद्यालयमा। विद्यालय भनेको it's a framing हो। त्यो फ्रेमलाई जति मजाले पासपुस सफा गर्नुहुन्छ त्यति नै राम्रो टल्किन्छ क्या। अब फ्रेमिङ गर्न सक्नु भएन भने त कसरी टल्किन्छ त्यो? अब फ्रेमिङ नगर्दाखेरि त त्यहाँ तुवालो पनि त्यहीँ लाग्छ, ढुसी पनि त्यहीँ लाग्छ, ध्वाँसो पनि त्यहीँ लाग्छ, सबै चिज त्यहीँ लाग्छ। त्यसकारण सब एकदम राम्रो फ्रेमिङ भयो भने मलाई लाग्छ सरकारी विद्यालयका शिक्षकहरूले कर्मचारीहरूले काम गर्दैनन् भन्ने यो मलाई होइन जस्तो लाग्छ।
यो निजी विद्यालयहरूबाट सरकारी विद्यालयहरूले सिक्नुपर्ने र सिक्न सक्ने कुराहरू केही छन् कि?
अब यस्तो छ, तपाईँले अब जोड्न खोज्नु भएको त मैले कुरा बुझिसकेँ। निजीबाट पनि तपाईँ केही सिक्न सक्नुहुन्छ भन्ने कुरा नै हो। सिक्न त अब हामीले निजीको पनि सिक्न सक्छौँ, निजीले सरकारीको पनि सिक्न सक्छ होइन। यो त इन्टर रिलेटेड हो, दुइटै इन्स्टिट्युसन चाहिँ अब विद्यार्थीलाई पढाउने इन्स्टिट्युसनै हो। यहाँ त अर्को कुरा होइन। यसमा त खालि के कुरा हुन्छ भने एउटामा अभिभावकले खुसी भएर पैसा तिर्छन्, अर्को सरकारीमा पैसा तिर्नु पर्दैन। अब सिक्नुपर्ने कुरा अब धेरै उदाहरणीय विद्यालयहरू पनि होला, नभएका छैनन् होइन। नेपालमा अब छँदैछन् प्राइभेट इन्स्टिट्युसनबाट सिक्नुपर्ने कुराहरू। अब धेरै कुरा नभए पनि थोरै कुराहरू हुनसक्छ। अर्को कुरा के हो भने अर्को हामीले सिक्नुपर्ने कुरा चाहिँ किनेर खाएको चाहिँ मिठो हुन्छ भन्ने कुरा यो जनमानसलाई छ कि भन्ने पनि लाग्छ मलाई। किनेर खाएको कुरा जस्तो तपाईँ हामीले गुन्द्रुकै पकाउँ घरमा, तर मिठो हुँदैन। त्यही गुन्द्रुक साँधेर पसलमा राखेर चटक्क राखिदिएको छ भने बडो मिठो हुन्छ, हेर्नुहोस् त। हो, त्यसकारण निजीबाट अब धेरै कुरा त सिक्नुपर्ने हामीले छैन। अब अहिले पछिल्लो फेजमा भने विद्यार्थीहरू सरकारी विद्यालयमा आकर्षण हुने अवस्था सिर्जना भइरहेको छ। यो भने त अब भूमिका नै हो सायद होइन, सरकारी विद्यालयको आफ्नै भूमिका छ। त्यो भूमिकाले गर्दाखेरि विद्यालयमा विद्यार्थी फर्कने क्रम भन्छु म यसलाई। एक समय विद्यार्थीहरू बोर्डिङमा गएका थिए, यो त ध्रुव सत्य कुरा नै हो। तर अहिले फर्कने क्रम तीव्र रूपमा क्रम भइरहेको छ। त्यसकारण पनि धेरै त्यस्तो सिक्नुपर्ने कुरा मलाई त्यस्तो लाग्दैन। अब अर्को कुरा भने चाहिँ अब अर्को एउटा कुरा चाहिँ सिक्नुपर्छ भन्छु। जस्तो ती विद्यार्थीले के सोच्ने रहेछ भने we want to learn English भन्ने खोज्दो रहेछ। त्यो एउटा कुरा छ है, किनभने हामी पनि अब हिजोको परिस्थितिमा हामी त्यस्तै विद्यालय पढेर आयौँ होइन। त्यो पढेर आउँदाखेरि त्यो बेलामा पढेको चिजले हामीलाई केही ज्ञान दिइरहेको छ र त्यसले कमाइ खाने भाँडोको रूपमा पनि स्थापित गरेको छ। किनभने हिजो राम्रोसँग बुवा आमाले राम्रो ठाउँमा पढाइदिनु भएको रहेछ भन्ने कुरा त्यतिखेर चाहिँ हामीले त्यो पायौँ। तर अहिले चाहिँ अहिले सरकारी विद्यालय त्यो अवस्था पहिले हामीले पढ्दाखेरिको अवस्थामा थियो भने हामी बोर्डिङ पढ्दैनथ्यौँ। यो चाहिँ ध्रुव सत्य हो, हामी गभर्मेन्ट स्कुलै पढ्थ्यौँ।
बुद्ध माध्यमिक विद्यालयको प्रधान अध्यापक दीपक बानिया महोदय, एउटा आरोप छ यहाँ सरकारी विद्यालयको प्र हुनुहुन्छ, निजी विद्यालयहरूले शिक्षाको नाउँमा व्यापार गरे भन्ने पनि आरोप, जनताकै आरोप मैले तपाईँसँग बोलिरहेको छु, के लाग्छ हो त?
अब यसमा यस्तो, तपाईँले फेरि व्यक्तिगत रूपमा त मेरो उहाँहरूप्रति केही त्यस्तो गुनासो छँदै छैन होइन। त्यो एउटा बिजनेस हो, राज्यको नीति नियमभित्र सञ्चालन गर्नुभएको छ, त्यसमा मैले यही बोल्नुपर्छ भन्ने छैन होइन। तथापि पनि अब एउटा अब त्यसलाई पनि समाजलाई त एक किसिमले फाइदा नै पुग्यो होला होइन। म पैसा तिरेपछि why not बोर्डिङमा बस चढेर बच्चा पठाउँछु भनेर किन नचाहने, अभिभावकले चाहन्छ नि।
त्यस कारण पैसा तिरेर पठाउँदाखेरिको अब छुट्टै किसिमको टाई सुट लाएर जान पाउँदाको छुट्टै होला। तर त्यो बिचमा पनि एउटा रिजनेबल प्राइस लिनु र हाइली प्राइस लिनुमा फरक छ। त्यसकारण व्यापार केलाई भन्ने होइन, नाफा केलाई भन्ने, नोक्सान केलाई भन्ने। यदि पैसा तिर्दाखेरि राम्रै फाइदा हुन्छ भने त फाइदा हुन्छ, तर पैसा तिरेर पनि बच्चाले सिक्न सकेन भने चाहिँ त्यो घाटा नै हो। त्यसकारण त्यो व्यापारै हो। पैसा तिरिसके पछाडि त त्यही अनुसारको रिटर्न पाउनुपर्छ नि अभिभावकले, पाउँदैनन्। अनि त्यस पछाडि चाहिँ के हुन्छ, वितृष्णा हुन्छ। यो चिजलाई अब कसरी हेर्नुहुन्छ भन्ने कुरा त अब सञ्चालन गर्ने आफैले जान्ने कुरा हो, यो हामीले भन्ने कुरा पनि होइन। अब त्यसलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ होइन, सरकारको नियम नीति कानुनभित्र रहेर सञ्चालन गर्नुभएको छ। अब हामीले यस्तो हो उस्तो हो भनेर त कसरी भन्न सक्छौँ।
समीक्षकहरूको भनाइ छ यो हाम्रो सरकारी विद्यालयहरूले चाहिँ विद्यार्थीहरूलाई लोकल कुखुरा झैँ हुर्काए, बढाए, पढाए र यसको विपरीत हाम्रो निजी विद्यालयहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ब्रोइलर कुखुरा झैँ पढाए, हुर्काए, बढाए भन्ने यस्तो किसिमको एउटा चाहिँ कन्ट्रास्ट, यो किसिमको एउटा भनाइ आइरहेको छ। यसमा यहाँको बुझाइ के छ?
अब यस्तो, अब यो कुखुरासँग दाँजिहाल्नु पर्ने चाहिँ थिएन, तपाईँले कुखुरासँग दाँच दिनुभयो होइन।
होइन, साङ्केतिक रूपमा मैले कुराकानी गर्न खोजेको हो।
तथापि पनि अब तथापि पनि अब यो एउटा चिज त अब निश्चित बाउन्ड्रिजभित्र रहेर दिइने शिक्षा र खुल्ला आकाशमुनि दिइने शिक्षा फरक हुन्छ। तपाईँ अब यसलाई कसरी बुझ्नुहुन्छ, तपाईँ बुझ्न सक्नुहुन्छ। अब सरकारी विद्यालय खुल्ला आकाशमुनिको विद्यालय हो, खुल्ला हुन्छ, तर खुल्ला भइकन पनि त्यहाँनिर पनि धेरै चिजहरू हुन्छ, नहुने के छ, everything can be fine there. त्यो पनि एजुकेसनको मामिलामै, फेरि अरू कुरामा त भन्नै मिल्दैन हामीले। अरू कुरामा हामीले कम्युनिटीसँग हामी प्रत्यक्ष रूपमा सहकार्य गरिरहेका हुन्छौँ। त्यसकारण पनि गभर्मेन्ट स्कुल भनेको खुल्ला आकाश मुनिको किताब हो। त्यो जति पल्टाउनुहोस् नयाँ नयाँ कुरा पाइन्छ होइन, जति त्यसलाई बन्द गर्नुहोस् यो क्लोज हुनसक्छ क्या। त्यस कारण यसलाई त पल्टाइराख्नु पऱ्यो नि त। नयाँ चिज अध्ययन गर्नको निम्ति त तपाईँ कथाहरू कहाँ पाउनुहुन्छ? विद्यालयमै पाउनुहुन्छ। कथाहरू कहाँ पाउनुहुन्छ? गाउँमा कम्युनिटीमा पाउनुहुन्छ। त्यो सेयरिङ हुने ठाउँ त विद्यालय हो। यहाँ त सेयर हुने ठाउँ पनि हो यो। तर त्यसलाई एजुकेसनलको रूपमा, शिक्षाको रूपमा लिन सक्नुपर्छ।
सरकारी विद्यालयका विद्यार्थीहरू एसईमा अब फेलै भए पनि अथवा एसएलसीमा फेलै भए पनि वास्तवमा उनीहरू चाहिँ जिन्दगीमा चाहिँ सफल भएका छन्, सफल हुन्छन्। तर निजी विद्यालयका विद्यार्थीहरू एसईमा पास भए पनि, एसएलसीमा पास भए पनि उनीहरूको जीवन चाहिँ वास्तवमा चाहिँ त्यति सफल देखिँदैन भन्ने किसिमको समीक्षा पनि आएको छ। के लाग्छ यहाँलाई?
अब त्यो चाहिँ अब उनीहरू आफू कसरी जीवनलाई अगाडि बढाउने भन्ने पाटो हो। एउटा will power हुनु पऱ्यो, इच्छा शक्ति। म फर्दर एसई अथवा एसएलसी पछाडि के गर्छु भन्ने कुराको एउटा फार साइड ट्र्याक त हुनु पऱ्यो नि त। ट्र्याक गन्तव्यहीन यात्रामा गयो भने के हुन्छ? तपाईँ बाटो नभएको ठाउँ यात्रा गर्दा के हुन्छ? गाडी जान्छ? जाँदैन। त्यसकारण बाटोको त्यसको दृष्टि, भिजन, दृष्टिकोण कहाँसम्म छ, त्यसले कतिलाई फाइदा दिन्छ भन्ने कुरा प्रमुख हुन्छ। अर्को कुरा भनेको अब सरकारी स्कुलबाट पास भएकाहरू फेलै भए पनि सफल हुन्छन् भन्ने होइन। पास त हुनु नै पर्छ, फेल भएका सफल हुन्छन् भन्यो भने फेरि भोलि पढ्न पाउने विद्यार्थीले पनि पढ्न खोज्दैन, ए फेल भए पनि सफल भइन्छ भनेर लाग्छ। त्यसकारण education is the most important factor for the human beings है। मान्छेको निम्ति एजुकेसन एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। त्यसकारण त्यो फ्याक्टरलाई विशेष त कसरी अगाडि लैजाने, हामीले त्यसलाई सकारात्मक ढङ्गबाट अगाडि लानु पऱ्यो क्या। त्यसलाई चाहिँ नेगेटिभ होइन, त्यसलाई फोर्सफुली पढ्नु पनि परेन क्या। पढाइ त भित्र अन्तर्हृदयदेखि पढौँ पढौँ लाग्ने हुनु पऱ्यो नि त, होइन? पढ्न सरले पढ भनेको छ, लौरोले ठोक्छ भनेर भने जस्तो फोर्सफुल्ली we can. हामीले त लौरोले ठोकेर पढेर आएको हो नि। अहिले लौरोले ठोक्न पनि पाइएन, लौरो बोकेर जानु पनि पाइएन। हेर्नुहोस् परिस्थिति परिवर्तन भएको छ। तपाईँ हामीले पढ्ने बेलाको 20 वर्ष पछाडि र 20 वर्ष अगाडि हेर्नुहोस् त कस्तो थियो। तथापि पनि अब अहिले पढाइ चाहिँ अब त्यति बेला अझ राम्रो पनि थियो कोही कोही ठाउँमा होइन। अब अहिले चाहिँ अब न्यू जेनेरेसनहरू, एउटा जेनेरेसन चाहिँ बिदाबारी भइसकेको छ विद्यालय शिक्षकबाट होइन। अर्को नयाँ जेनेरेसन आएको छ, युथहरू आएका छन्। त्यसमा youth is the most powerful weapon भन्छु म त, हतियार हुन्। अब हतियार पनि एजुकेसन हतियारै, फेरि हतियार भनेर पोलिटिकल लिडरहरूले प्रयोग गरेका त हतियार चाहिँ होइनन्। यी चाहिँ एजुकेसनमा एकदम सोसाइटी फर्म गर्न, भोलि फ्युचरको निम्ति विद्यार्थीलाई कसरी अगाडि लान सकिन्छ भनेर त्यसलाई चाहिँ अगाडि लानको निम्ति आफ्नो मेन आफ्नो शक्ति, शक्ति, शिक्षाको शक्ति प्रयोग गरिरहेका छन्।
त्यस कारण उनीहरू असफल हुन्छन् भन्ने होइन, सफल दुवैको हुनसक्छ नि। पढेको मान्छे एकाडेमिकली त सफल भइहाल्छ नि, अब उसले गर्दाखेरि काममा त असफलता पाउन सक्छ नि, होइन? सबैले सफल पाउँछ नि त, पाउँदैनन् नि। त्यस कारण अब सफलता र असफलता भनेको त जीवनको एउटा पार्ट हो, त्यो कतै गएर पाइन्छ। तर सफलता असफलता जे जे भए पनि एजुकेसन चाहिँ म इम्पोर्टेन्ट हो।
बानिया महोदय, हाम्रो नेपालमा सरकारी र निजी विद्यालयहरूले लिने 3 घन्टे परीक्षा प्रणालीमा केही सुधार गर्न आवश्यक देख्नुहुन्छ?
यो त अब गाह्रो हो। अब हामी अलिक फरक परिस्थितिमा छौँ क्या। हामीले वर्षभरि पढेको कुरा होइन 3 घन्टामा we cannot जज होइन, त्यो जज गर्न चाहिँ सक्दैन। त्यो जे जे भने पनि अघिल्लो दिन एक दिन पढेर आएर जाँच दिने हो बच्चाले। अहिलेसम्मको परिस्थिति छ। हुन त त्यसमा पनि पढ्ने विद्यार्थी पनि हुन्छ जो वर्षैभरि पढिरहेको पनि हुन्छ, त्यसले चाहिँ समराइज गरेर लेख्न सक्छ। तर अरूको निम्ति चाहिँ अब यो 3 घन्टे परीक्षा भन्दा पनि अब अहिले त प्र्याक्टिकली पनि आइसकेको छ नि त। 50 मार्क्स सरी 25 मार्क्स त लगभग 6वटा विषयलाई त 25 मार्क्स प्र्याक्टिकल पनि आइसकेको छ। त्यस कारण त्यो पनि समाहित भएको भएर अहिले पहिलेको जस्तो 100 मार्क्सको दिनुपर्छ भन्ने चाहिँ छैन, 75 मार्क्सको दिनुपर्छ। त्यसकारण पनि अब 3 घन्टालाई अब त्यसलाई कसरी अगाडि लान सकिन्छ, घन्टा त्यसलाई चाहिँ पहिला पहिला चाहिँ सुनाइ बोलाइ लेखाइ पढाइ भन्ने हुन्थ्यो कि, अब हामी त खालि return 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 return, हाम्रो सुन्ने क्यापासिटी कस्तो छ पनि थाहा छैन, सम्झिने क्यापासिटी कस्तो पनि थाहा छैन, बोल्ने क्यापासिटी कस्तो छ पनि थाहा हुँदैन नि हामीलाई। त्यस कारण त्यो चिजहरूमा चाहिँ हामीले एकदम दिल खोलेर अब त्यसलाई एक्जाम कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ अलि फरकपनबाट ल्याउनुपर्छ।
नेपालको शिक्षाले विद्यार्थीहरू मजदुर विद्यार्थी मात्रै उत्पादन गर्यो भन्ने आरोप पनि छ। उद्योगपति व्यापारी बनाउन सकेन नेपालको शिक्षाले, मात्रै विदेशीहरूको लागि मजदुर तयार पारेको छ भन्ने यो किसिमको समीक्षा र यो किसिमको आरोप पनि आएको छ।
अब यस्तो त अब यो राज्यले दिने प्रश्नको उत्तर त मैले कहाँ दिन सक्छु र होइन। अब त्यो पढे लेखेका विद्यार्थीलाई विदेशै पठाउँ भनेर राज्य लागिरहन्छ, रेमिटेन्स बटुलौँ भनेर लागिरहन्छ भने त्यो कुराको उत्तर त मैले दिन सक्दिनँ। तथापि पनि यहाँ पनि छन् नि विभिन्न आयोगहरू छन्, जाँच दिने पास हुने भएर त गरे त भइहाल्छ त, नहुने छ र। यहाँ पनि कति सफल भएका उम्मेदवारहरू छन्, विद्यार्थीहरू छन् नि। यिनीहरूको आकर्षण डलरमा भयो क्या, रुपियाँमा आकर्षण गराउन सक्नु पऱ्यो नि त सर। अनि खालि डलर भनेको छ, अस्ट्रेलिया भनेको छ, अमेरिका भनेको छ, क्यानाडा भनेको छ, बेलायत भनेको छ, जापान भनेको छ, विदेश मात्रै विदेश मात्रै विदेश मात्रै। यो विदेश जाने जुन एउटा हावा छ नि भित्र दिमागमा भरिरहेको छ नि, त्यसलाई रोक्न सक्नु पऱ्यो नि त। यहीँ अर्को उत्पादनशील कार्यमा लगाइदेऊ न, त्यो ज्यामी हुन जानै पर्दैन नि, पर्छ र। तथापि पनि कसैले त्यो सबैलाई इन्डिकेट त होइन मेरो, कोही साँच्चीकै राम्रो प्लान पाएर पढ्नेहरू पनि छन्, उनीहरूको निम्ति राम्रो अवसर पनि हो नि त। फेरि
हामीले हाम्रो शिक्षा नीतिमा, हाम्रो करिकुलममा के कस्तो किसिमको सुधार गर्न सकेदेखि, सुधार गर्न पाएदेखि हामीले वास्तवमै मजदुर होइन एउटा व्यापारी विद्यार्थी तयार पार्न सकिन्थ्यो होला, उद्योगपति विद्यार्थी तयार पार्न सकिन्थ्यो होला?
अब सबैले उद्योग खोल्यो भने फेरि काम गर्ने को, यसमा पनि प्रश्न आउला नि त होइन, आउँदैन?
आउला आउला, आउँछ पनि।
त्यसकारण अब सबै उद्योग भन्दा पनि त्यो उद्योगलाई सञ्चालन गर्ने क्षमता भएको विद्यार्थी निकाल्न सकौँ न। एउटा लगानीकर्ता होला अथवा राज्य नै लगानीकर्ता होला, त्यसलाई how to handle it, handle गर्न सक्ने एउटा विद्यार्थी उत्पादन गरौँ न हामी। हामी चाहिँ खालि A for apple, A for apple भनेर स्याउ भनेर पढाउने, त्यो स्याउ पनि त्यसको त्यो स्याउको बोट यहाँ यहाँ हुन्छ, यसरी उत्पादन गर्न सकिन्छ, यसरी त्यसलाई बजारमा लगेर बेच्न सकिन्छ, त्यहाँ उत्पादन भएको स्याउ भन्नेतिर पो लाग्नुपर्छ। त्यो A for apple B for ball भनेर त हुँदैन नि त सर। त्यस कारण यो चिजको विषयवस्तुतिर लाग्नुपर्छ। हामी उत्पादकत्वमा अलिक बढी प्रमोट गरेर त्यता लाग्नु पऱ्यो, नम्बर 1। अर्को नम्बर 2 भनेको चाहिँ अब उद्योग धन्दा तपाईँले भनिहाल्नुभयो, उद्योगी बनाएर भोलि शिक्षाविद बनाउने को त त्यसबे होइन? उद्योगी पनि बनाउला, केही पार्ट उद्योगी बन्लान्, केही पार्ट उद्योग, केही पार्ट विद्वान वर्ग बन्लान्, शिक्षालाई हेर्ने बन्लान्, कोही परराष्ट्र नीति निर्माण गर्ने बन्लान् होइन, कोही ट्याक्सका नीति निर्माण गर्ने बन्लान्, कोही अब विकासका नीति निर्माण गर्ने बन्लान्। त्यसलाई चाहिँ त्यसरी गरेर सब्जेक्ट वाइज अलिकति क्याटेगोराइज गरेर अगाडि लान सकिन्छ।
एउटा काल्पनिक एउटा प्रश्न पनि मलाई गर्न मन लाग्यो। यहाँ चाहिँ एउटा नीति नियममा यहाँको अब हात हुने हो भने शिक्षाको विषयमा यहाँले के के कुरा चाहिँ सुधार गर्नुहुन्थ्यो होला?
अब यो हाइपोथेटिकल कुराको उत्तरै नदिई, म त्यहाँ पुग्दा पनि पुग्दिनँ नम्बर 1, किनभने म नीति निर्माण बनाउने ठाउँमा पुग्नै सक्दिनँ होइन। म पढाएर बस्ने मान्छे भोलि 20 वर्ष पुग्छ, पेन्सन पाक्छ, पेन्सन खाएर म घर बस्छु, आफ्नो काममा लाग्छु होला। म पोलिटिक्समा रुचि भयो मान्छे भए पनि भोलि पोलिटिक्स गरेर त्यता लागेर अनि पुगेला, नीति निर्माण गर्न सकेला भन्ने हो। तथापि पनि नीति निर्माण भनेको त एउटा यो गरेर हिँड्नुपर्छ भनेर लगाएको परिधि नै हो। त्यो परिधिमा रहेर धेरै काम गर्न सकिन्छ, नसकिने होइन, होइन। यसमा नम्बर 1 अनुगमनको कमी छ। हेर्नुहोस् है, तपाईँहरू अघि भनिरहनु भएको थियो नि, सरकारी विद्यालयमा अनुगमनको कमी छ, नम्बर 1। नम्बर 2 भनेको आएको विद्यार्थी, कतिपय विद्यालयहरूमा तपाईँले अघि सुनेको उत्तर अलिकति जोड्न चाहेँ मैले, कतिपय सरकारी विद्यालयहरूमा विद्यार्थी अडाउने जुन एउटा समयावधि हुन्छ नि, त्यो अडाउन नसकेको परिस्थिति पनि छ। किनभने उनीहरूले एउटा चिज सोचेर आइरहेको हुन्छ, अर्को चिज पाउँछ क्या। किनभने उनीहरू त एकदम वेलली टाइट के त्यो बाँधिएको एउटा सीमाभित्र बसेका हुन्छन् नि त, त्यताबाट आएका फर्किने क्रम छ, तथापि पनि त्यहाँबाट आउँदाखेरि फर्कने क्रम पनि हुनसक्छ। त्यस कारण त्यहाँ आउँदाखेरि सोचेको भोगेको भन्दा फरक परिस्थिति भएको कारणले त्यसलाई चाहिँ एकदम अनुगमन, टाइडिङ होइन। अनि त्यस पछाडि अब यो सरकारी कर्मचारी त हो नि भन्ने होइन कि मेरो रेस्पोन्सिबिलिटी यो हो, मैले पढाउने समय 10 बजीदेखि 4 बजीसम्म हो, परेको खण्डमा 4 बजीदेखि 5 बजीसम्म पनि पढाउँछु भन्ने शिक्षक चाहिन्छ क्या, होइन र? मलाई कहिलेकाहीँ हो, मानव शरीर हो, मान्छे सधैँ बलियो हुन्छ भन्ने छैन नि त। समय सँगसँगै मान्छे त बिस्तारै कमजोर हुनसक्छ, विक हुनसक्छ, बिरामी हुनसक्छ। त्यस्तो बेलामा पनि सहयोग गर्ने टिम चाहिन्छ क्या। एउटा साथीको क्लास त खाली हुनसक्छ, त्यो क्लासमा गएर अर्कोले काम गरिदिनु पर्यो। त्यो किसिमको टिम वर्क भयो भने टिमवर्क हुने वातावरण बन्नुपर्छ, नम्बर 1। अनि अर्को चाहिँ नम्बर के हो भने हामीले अनुगमन नभएपछि मान्छे तपाईँले भन्नुहुन्थ्यो नि भाग्ने फुत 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 भन्ने, मेबी हुनसक्छ नि त, मेबी हामीसँग त छैनन्, भाग्दैनन् होइन। फेरि अब त्यसो भयो भने त्यसलाई पनि एउटा चाहिँ परिधिभित्र रहिरहन्छन्। सेवा सुविधाको कुरा त अब राम्रो छैन त, सेवा सुविधालाई बढाउनुपर्छ पनि भन्दैन, घटाउनुपर्छ पनि भन्दैन। सरकारले चाहे जे पनि गर्न सक्छ, यो देशमा गर्न सक्ने भन्ने केही पनि छैन। शिक्षालाई भोलि अगाडि बढाउनको निम्ति स्थानीय सरकारमा सबै चिज आइसकेको छ भने पछाडि स्थानीय सरकारले पनि एउटा राम्रो प्लेटफर्म बनाएर शिक्षालाई अगाडि बढाउनको निम्ति हातेमालो गरेर अगाडि बढ्न सक्छ है। त्यस कारण आएको बजेट, शिक्षा क्षेत्रमा आएको बजेट त्यही टपिकमा त्यही शीर्षकमा खर्च गरेर भयो, खर्च भएको छ कि छैन नम्बर 1 त्यो कुरा त हो नि त। अब मानिलिउँ विद्यालयमा, सरकारी विद्यालयमा तपाईँलाई थाहा छ डेस्क बेन्च बनाउनु कहीँबाट बजेट आउँछ, कहीँबाट आउँदैन। उही चार कोठी भवन डिएलपिआरले चाहिँ निर्माण गर्न दिएको भवनमा त्यसैमा 26 सेट यसो बनाउने, ल बनाउनुहोस्, यो चाहिँ भवन बनाएको भएर 26 सेट चाहिँ तपाईँहरूले बनाउनुपर्छ भन्ने किसिमको पनि आफ्नो बजेटिङै कम हुन्छ क्या। नम्बर 1 बजेटिङ कम हुन्छ। बजेटिङ कम भएपछि त अब इन्फ्रास्ट्रक्चर बनाउने कुरामा भवनहरू राम्रो हुन्छ, भित्र कोठामा कम हुनसक्छ। त्यस कारण यी चिजहरूमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
दीपक बानिया महोदय, समग्र नेपालको शिक्षा कतिको गजबको भएको महसुस गर्नुहुन्छ?
गजब केलाई मान्ने? तपाईँले गजब भन्नुभयो, के हो यो गजब? गजब भनेको के हो? अब यो शिक्षा माथि छ भन्न खोजेको कि तल छ भन्न खोजेको?
कतिको सन्तोषजनक छ नेपालको समग्र शिक्षा?
अब तपाईँ सन्तोष लिनुभयो भने त बिग्रिन्छ यो। सन्तोष लियो भने झन् बिग्रिएर जान्छ। यसलाई चाहिँ सन्तोषको सास चाहिँ फेर्ने, सन्तोष भनेर नबोल्ने क्या। अनि बल्ल ए हामीले त अझै गर्न बाँकी छ भन्ने कुरा हुन्छ। प्रोत्साहन दिनुपर्छ क्या मुख्य कुरो। पहिले चाहिँ त ए सन्तोष बडो राम्रो छ भन्यो भने चाहिँ अब त्यो राम्रो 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 हुन्छ, बिग्रिसके पत्तै हुँदैन क्या।
सरकारी विद्यालयमा खास के समस्या छन् यतिखेर?
अब यतिखेर त दरबन्दीका समस्याहरू छन् नि होइन, सबै विषयगत दरबन्दीहरू छैनन् होइन। विषयगत दरबन्दी नभएपछि पार्ट टाइममा शिक्षक बोलाउनुपर्छ, अब बजेटिङको कुरा त्यहाँ पनि आइहाल्छ नि। त्यो एउटा कुरा हो। अनि अर्को कुरा भनेको अघि मैले तपाईँलाई भनेको थिएँ, एकदम निम्न वर्गको फ्यामिलीको केटाकेटी पढ्न आउँछन् सरकारी स्कुलमा। त्यो बच्चा 7-8 क्लास पढ्ने भएपछि कोही कोही ड्रप आउट भएर जान्छ क्या। त्यो कुराको मलाई पीडा हुन्छ सधैँ। त्यसलाई हामीले कसरी अडाउन सक्छौँ? त्यसले पढ्ने वातावरण पाउँदो रहेनछ। पढ्ने वातावरण किन पाएन भन्दा फ्यामिली म्याटरले। मैले यो फ्यामिलीलाई दोष दिन खोजेको चाहिँ होइन, बिचरा अवस्था त्यस्तो छ त, घरमा कमाएर खानुपर्छ भनेपछि काम त गर्नुपर्ने रहेछ नि त। त्यसकारण त्यो फ्यामिलीलाई स्ट्रङली कम्युनिटीमा बस्न सक्ने, बाँच्न सक्ने त सरकारले बनाउनु पर्दैन। त्यति बनाएको त्यो बच्चा भोलिको लागि चाहिँ देशको लिडिङ पोइन्टमा पुग्न सक्छ। त्यसकारण त्यो बच्चा भोलिको न साँच्चीकै प्रधानमन्त्री पो हुन्थ्यो कि, त्यो बच्चा त हेर्नुहोस् त 7-8 क्लास पढ्दाखेरि नै गाडीतिर बसेर हिँड्ने भइसक्छ। त्यस कारण यो चिजहरू सुधार गर्न सक्यो भने पक्कै पनि अझ माथि बेटर हुन्छ।
देश हाँक्नेहरूबाट के अपेक्षा गर्नुहुन्छ शिक्षामा?
हेर, पोलिटिक्सको कुरा नगरौँ, I don't want to talk है। अब यो केही अपेक्षा गर्न सक्दिनँ म के अपेक्षा छैन।
अपेक्षै छैन, अपेक्षै छैन,
यो पोलिटिक्स नो। तपाईँ हेर्नुहोस् न, अब यो नेपालमा संविधान सभाको निर्वाचन दुईचोटि गर्छन् भनेपछि यस्तो कुरा नगर्नु, यो गफै गर्नु छैन, छैन, अपेक्षा छैन।
छैन क्या, अपेक्षै छैन। नेपालको राजनीतिप्रति यहाँको चाहिँ वितृष्णा नै भएको हो त?
मलाई मन पर्दैन, वितृष्णा पनि भन्दिनँ, मलाई राजनीति I don't like politics.
राजनीति मन नपर्ने कि राजनीतिमा लागेका मान्छेहरू मन नपर्ने?
अब तपाईँ एकदम अन्त अन्तै ट्विस्ट भएर जानुभयो होइन। मलाई यो अब अहिले पात्र कथा र पात्र फरक भयो होला नि त, त्यस कारण मलाई मन परेन। अब यो पात्र कस्ता छन् भनेर त्यसरी पनि नलागौँ, अब सबै जान्ने सुन्ने नै छन् क्यारे, अब यहाँ धेरै नबोलौँ यो विषय।
अन्तिममा के भन्नुहुन्छ? अब अन्तिममा
आइदिनु हो, अब तपाईँलाई बसेर मसँग कुरा गर्न मन लाग्यो, सबभन्दा ठुलो कुरो त्यही नै हो नि होइन। एउटा क्यामेरा अगाडि बसेर तपाईँसँग गफ गर्न पाउनु, विद्यालयको कुरा सोच्नुभयो, गफ गर्न पाउनु, कुरा गर्न पाउनु, सेयर गर्न पाउनु, यो हाम्रो लागि भाग्य नै हो। हामी सरकारी विद्यालयमा काम गर्ने कर्मचारी, शिक्षक होइन, जे भन्नु तपाईँ जे भन्नुहुन्छ, यसलाई अन्तिम समयसम्म पनि, भोलि रिटायर हुनु छ भने पनि आजसम्म पनि आफ्नो पदप्रति, आफ्नो पेसाप्रति उत्तरदायित्व भएर सबै लाग्नुभयो भने सरकारी विद्यालय धेरै माथि पुग्छ। यसले पछाडि फर्केर हेर्नु पर्दैन।
केही चिड्याउने प्रश्न पनि मैले यहाँलाई गरेँ, केही खरो खालको प्रश्न पनि मैले गरेँ यहाँलाई। जे होस्, यहाँको समय, यहाँको चिन्तन, यहाँको विचारको लागि धन्यवाद। नमस्कार।
नमस्कार। तपाईँले अब खर्याउने चिन्त्याउने भन्नुभयो, त्यस्तो केही छैन, मलाई लागेन त्यस्तो। तपाईँले खरो प्रश्न सोध्नु हो भने पनि लागेन। मलाई एकदम तपाईँले प्रश्न सोद्धा सजिलो लाग्यो, सजिलोसँग बोले जस्तो लाग्छ। तथापि पनि मैले बोल्दा अब कसैप्रति लक्षित भएको छ भने त्यसको लागि पनि क्षमा प्रार्थी छु।
नमस्कार।
नमस्कार।